Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि यो गुच्छा टिपेर राख्नु भएको रहेछ कि यहाँ, कस्तो राम्रो हेर्नु न, दुईवटा मात्रै छ हाँगा, गुच्छाहरू हेर्नु कति धेरै। एहे गयो क्या। अनि त्यसपछि भित्र मजाले पल्टेर बसेको त नि, बाख्रा कराकरै गऱ्यो, के भएर रहेछ अनि हेर्न आएको त नि बच्चा पाएँ। ड्याडीले चाहिँ यहाँ अब बाख्रा राख्नको लागि यस्तो बनाउनु भएको। अब तल राखिदिनु ड्याडी,
तल राख्यो भने घाम लाग्छ।
म त नि एकछिन घाम ताप्थेँ भनेको नि। खै ड्याडी, भाउजू एउटा मात्रै भयो, अब त केही हुन्न होला। ए थुथुनो तानिदिउँ बोकेदारी, हाँ फर्काइदिउँ तेरो। होइन भित्र पल्टेर बसिरहेको। अहिले कति बज्यो? एकै बजिसक्यो। कति बज्यो आमा?
हजुर।
कति बज्यो? कति बज्यो?
1-2 बज्नु लाग्यो, 1:30 भयो।
1-2 बजी चाहिँ, 1:30 बजी चाहिँ खाना खान आँटेको छु। यता आमाले खाना बसिसक्नु भएको छ। अब खाना खाएर के खाने रे आमा तपाईँहरू खाजा आज?
पिज्जा।
टिम फेरि एकचोटि भन्नुहोस्।
पिज्जा।
पिज्जा खानु ला, पिज्जा खानु ला भन्दा पनि मैले खाइरहने ठाउँमा चाहिँ त्यहाँ लास्ट मिठो बनाउँछ कि त्यो भाइले, अनि त्यो कारणले गर्दा आज त्यहीँबाट लिएर आउँछु पिज्जा भन्नु।
मिठो।
एक मिस 10 मिनट्स हावाले उडाएर हैरान बनाउँदो रहेछ त नि। फेरि यहाँ दिमाग मास्टर माइन्ड लगाएर चाहिँ चापीले यसरी बाँधेर चाहिँ अड्काएर चाहिँ लानु लाग्छ। अलिकति 100मा चाहिँ 30% जति दिमाग लगायो भने चाहिँ यस्तो आइडियाहरू आउँदो रहेछ कि। त्यही भएर चाहिँ टक्क लगाएर चाहिँ बाँधेपछि अब खसे पनि त झर्छ भन्ने हुँदैन, झुन्डिन्छ नि त। त्यस्तो खालको चाहिँ ल आयो यसो फेरि टक्क। ल ल यसो हात लुङ्गा जस्तो गर्ने हो कि आमा यता। यो के होला? पिज्जा हो भनेको तपाईँले किनभने एक्टिङ गर्नु खोज्ने आमा, किनभने एक्टिङ गर्नु खोज्ने नथाहा जस्तो के प्याचत्तै भयो क्या? खै देखाउनु त, कस्तो दुःख गरेर ल्याएको यो आमा। यो पातालो हावाले उडाउने पुरै। अनि त्यसपछि ओहो राम्रोसित प्याक भएर रहेछ ल।
कति बल्छ?
खोला आउँछ त।
कति बल्छ?
कति पऱ्यो होइन? अब 550 रुपियाँ पऱ्यो।
550।
आची
उल्टो।
उल्टो भएछ त्यहाँ,
उल्टो हो।
उल्टो भएछ नि, कता पिठे रहेछ
भयो।
यतै। ल 550 पऱ्यो त नि।
सस हाल्नु
स्वादिष्ट छ फेरि, स्वादिष्ट।
म त वान खानु।
ल खाऊ खाऊ बिस्तारै, भयो फेरि बाँचिन्छ यता यसो हतार। ए छिटो ल ल ल ल भाउजू ल चेस हानिदिइहाल्ने हो कि म चाहिँ सानो खान्छु भयो, सानोमा अलिकति मासु पनि ल्याप्याक्क रहेछ है।
सस हालिदिने कि नै?
ल ल ल
खानु खानु।
ल ल ल ल चेस ल भाउजू, चेस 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 आउनु तपाईँले आउनु ल ल ल ल चेस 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 चेस। ए मासु मेरो अलिकति सेलाग्यो है। आयो पनि तताएर खानु त, तताइदिनु त्यहाँ
टाढो भयो त
तामा खाने
टाढो मात्रै राखेर
चिसो भएर बाख्रा खान्छ,
अलिक चाम्रो भयो होइन।
चिसो भयो नि त खान्छ ल। ल नाक मात्रै फ्याफे गरेर घुटुक्क निल्दा त उतासम्म पुग्यो होला। मैले पछाडि घुटुक्क निल्दा त यहाँसम्म पुग्यो। खायो खायो खायो, कस्तो दामी आँखा देखेर हेर्नु। ल ल ल घुटुक्क निल्दा कि यहाँ खतक्क भएर यता पनि मुख साएर भयो भयो। अहिले एकछिन खान्छु, भयो भयो एकछिन खान्छु। के अरे खै त बाख्रा यसमा हो? त्यो त ठुलो थियो, अर्को पनि पाउला भन्नु तर पाएन चाहिँ। ल बधाई छ तँलाई, नरिस नि त। ल बधाई छ। बच्चालाई चाहिँ जाडो हुन्छ भनेर छोपेर राखिदिएको कि, अब चिसो छ नि त, घामै उता डाँडाको टुप्पोतिर मात्रै छ अब। त्यही भएर चाहिँ बिचरा म भोकाएर चाहिँ नि त कस्तो मजाले खाएको, चर्याप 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 गरेको।
झन् नाटक पारेको मैले जुन जिस्काइदिएको चर्याप चर्याप भनेको झन् ठुलो सानोले चर्याप चर्याप रे। हेर्नु चर्याप नाटक पार्न त जाने यसले नाच्दै खाँदैन है त मिठो भए।
मेरो पिस त यो
यो हो तेरो पिस,
तपाईँको यो
यो हो मेरो धन्न मासु भएको डिस। चिसो भएर यस्तो भइसक्यो नि पैँचो छैन। रमपम चाउचाउ सुनेको थिएँ, बिस्कुट पनि हुँदो रहेछ। चाउचाउ र बिस्कुट र दुध तताएर खानु लाग्यो। अब पिज्जाले अलिकति मन भरेन जस्तो लागेर होइन त। के हो
खाना खाना घरकै खाजा खानुपर्छ नि त।
हजुर, घरकै खाजा खानुपर्छ कि घरकै हो? घरै बनाउनु भयो आफ्नै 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 हातले होइन त।
त्यो त होइन, खाँदैन नि त तैँले।
म खान लाग्छ त नि अब के अरे। अनि त्यसपछि काम गरेँ आज, लोत काम गरेँ। काम गरेर मैले भन्दा पनि आमाहरूले गर्नुभयो चाहिँ थाक्नु भयो होला आमा।
खाँदैन।
थाक्नु खाएन? खाजा खाएर चाहिँ यहाँ पुरै आलु लाउने त्यो बिटहरू बनाएर चाहिँ अनि के अरे मलसल हालेर चाहिँ तरकारी लाउने सिजन भयो नि त। अब तरकारी धमाधम लाउने चाहिँ अब हाम्रो, त्यसपछि त ठुल्डेडीहरूले उता सबैले प्यानभरि कोदालो, अनि अहिले खाजा खाएर पनि कोदालो। मैले हानेको थिएँ हिजो एकचोटि हान्नु त अन्त एलेक्स न त काम नगर के हो भने थियो, एउटा डाइलग थियो नि, के हो अरे
हो। के
डाइलग छ नि एउटा, काम नगऱ्यो भने डाइलग छ नि एउटा।
काम नगऱ्यो भने भात खान पाउँदैन।
हो कस्तो यस्तो देखाइदिन्छु म। अनि ठ्याक्कै टायरमा। अन्त फेरि माखा हेर्नु न, त्यो के को रस हो कि के को रस हालेर चाहिँ माखा आउँदो रहेछ खानालाई। अनि अहिले चाहिँ यसरी बसेको खाएर बसेको त होला नि, अब के गरेर खै सुत्या होला। अब सुत्या सुत्या हो यो, अब उठ्ने चाहिँ अब त्यस्तै हो, सुत्या सुत्या खाने खालको चाहिँ यो खाना हो, लास्ट टाइम खाना हो क्या। यस्तो छ क्या अरे। उता बाख्रा छ भुँडी बोकेको, उता बच्चा बर्गौली लगाएको, यता चाहिँ के रोप्ने आमा यहाँ?
के
यहाँ प्याजको बिउ जमाउने, त्यसपछि यता अस्ति बोकेर ल्याएको कुखुराको मल, ऊ त्यो तल यहाँबाट ल्याएको कुखुराको मल, यता पनि कुखुराको मल। यो चाहिँ यस्तो के अरे के भन्छ यसलाई, मल होइन कि मल त मैले भनिरहेको छु त, के भन्छ अरे यसलाई आमा? ड्याङ ड्याङ, यस्तो यस्तो ड्याङ ड्याङ बनाएर चाहिँ ड्याङमा चाहिँ टक्क मल सल हालेर चाहिँ अब आलु सालु लाउने। यहाँ चाहिँ अब यो भइहाल्यो अरे। तल तल लगाइसक्नु भयो त, तल पनि तल नि यसो खनखान गरेको थियौँ क्यारे हामीले अस्ति। अब मलसल बोकेर ल जाऊँ। अब खाजा पनि पाक्यो होला हाम्रो, दुध पनि उम्ल्यो होला। अनि आमाको हातले घरमै बनाउनु भएको बिस्कुट पनि खानु पऱ्यो फेरि। लिएर बस्नु भयो। तातो बाफ ए रुममै गएर खानु पऱ्यो, चिसो छ त नि। यो हाम्रो सिमेन्टी झन् तात्दै तात्दैन कि, ए तात्दै तात्दैन कि सिमेन्टी झन् के अरे चिसो न चिसो हुन्छ। अनि यहाँभित्र चाहिँ कार्पेट छ नि त, अनि यो भएपछि चाहिँ अब आनन्दले यसो ढोकासोका लगाएर एकछिन यसो मुभी टाइम पनि गर्नुपर्छ जस्तो लाग्यो मलाई। सुरुप सुरुप के अरे दुध पिउँदै। अब यसलाई चाहिँ यसरी यता सुत्दा तिमी एकछिन, अनि माथि यसरी राखेर चाहिँ। अहिले चाहिँ खानासाना खाएर पल्टेर एडिट सिडिट सकेर चाहिँ सुत्न लागेको छु। अहिले चाहिँ सुत्छु, भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित है त। कता हो बिहान बिहानै
स्कुल हो काका?
चिसो खाएन,
होइन।
न्यानो लुगा लगाएर हिँड्नुपर्छ है। पन्जा खै त, पन्जा खै देखाउ त, खोइ त
स्कुलमा पञ्चायत लाग्ने होइन।
होइन। ल ल, हात त्यसरी नै खोल्टीमा हालिन है, फेरि हात ठोकियो कतै ठोकियो भन्दा फेरि हात त अबि हुन्छ नि त चिसोमा त है।
हुन्छ काका,
ल बाई Bye bye.
बाई बाई।
चिसो कतिसम्म छ भने म देखाउँछु नि त यहाँ चिसो। ल हेर्नु त, यस हेर्नु है, ए पुरै चिसो हो कि पुरै शीतो। Morning everyone, this is the next day. अहिले बल्ल उठेको म यार, अघि नै बाबु स्कुल जाने बेलामा यसो घर निस्केको थिएँ र बाबुभित्र छिरेर गएँ, काका भनेको थिएँ। बाहिर हेरेको त्यो यस्तो चिसो थियो त नि बाहिर। अहिले 11 11:30 12 कति बज्यो, अहिले बल्ल घाम लाग्यो। अन्त बाहिर निस्किनु नसक। कस्तो दामी कलरको पुतली हेर्नु न, पहेँलो कलरको। किन हुँदैन यहाँ? हेलो सुन्नुहोस् त, सुन्नुहोस् न। त्यो झ्यालैभरि पुरै सितै सितै त नि।
अनि त्यसपछि भित्रै उ गरेर बसेको, अहिले घाम लागेपछि बल्ल निस्केको म। अनि यता सर्जीहरू पनि आमा छोरा भएर चाहिँ छोरा पायो कि छोरी पायो अहिले। अनि यो बाख्राको बच्चा हिजो पाएको आजै हिँड्छ कि हेर्नु है। ल मुनि, ल मुनि, ल च च आइज मुनि, मुनि आइज, ल ल यहाँ यहाँ जानु देखेन कि माउले नजा नजाने। ल मुनि मुनि, ल ल मुनि, ल त्यसले नजा भने हिँड्छ कि अहिले भर्खरसम्म खेलिरहेको उफ्रिरहेको थियो। ल ल ल सर्ट उभियो हेर्ने हिँड्यो। ल छड छड छड। खाना पनि खाएको छैन, उठेर भर्खरै फ्रेस भएको। अब चाहिँ बल्ल अब आमाहरू सबैजनाले खाना खाइसक्नुभयो, म मात्रै बाँकी लास्टमा चाहिँ। यता खानासाना खाएर पनि किचन सिचन सफा गरेर पनि भइसक्नु भयो। खाना तरकारी दाल सबै यसमै छ। अब यसलाई अलिक तता जस्तो गर्ने, घाममा बस्ने लडेको लडेको। ए दाल चाहिँ यता रहेछ, दाल यता छ, तरकारी र भात चाहिँ त्यहाँ। अब त्यसलाई नै गरेर चाहिँ एकैछिन भाउजू भर्खरै मुख धोएको छु। यता आमा र ड्याडी खाना हजुर खाने हो, भोक लाग्यो त ल अब खानु पऱ्यो। यता के छ, यता अब यसो अलिकति मिला जस्तो गर्नु पऱ्यो। कपडाहरू यहाँ यत्तिकै छ, जाडोमा धुन सकिँदैन, धोइरहन त्यो हुँदैन, त्यही भएर चाहिँ अब लाउने मैलो पनि हुँदैन फेरि जाडोमा। त्यो भएर चाहिँ अब यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा प्यान्ट यहीँ छ। अब जाकेट एउटा दुईवटा तिनवटा जाकेट हुडीसुडी यहीँ छ, सबै यहीँ बाहिर निकालेको छु मैले। जाडोमा दुई तिनवटा लाउने गममा पनि हिँड्ने भनेर चाहिँ त्यही अब एकछिन अलिकति यसो रुमसुम टकटका जस्तो गरेर चाहिँ खाना खान बस्नु पर्ला। धेरै भए जस्तो लाग्यो। तरकारी लिएर आउनु भयो बन्डा यो अलिकति। ल हजुर भयो।
यो हाल्नु तताइदिनु।
ल ल दादा बाई बाई।
ल।
दाइ चाहिँ अब पसलतिर लाग्नु भएको थियो अरे। खाना खाऊँ न त आमा।
खा भर्खर।
हो र मैले अलिकति अब यसो अचार सचार भात सात यता दाल गरेर चाहिँ सबै सबै पारे जस्तो गर्छु क्यारे। घाम ताप्दै घाम ताप्दै खानु पऱ्यो अब, घाममा तातो हुँदै। बालाई हेर्नु त्यहाँ। बा बा घाम ताप्नु बा, घाम तापेर मजाले रेडी बा त नि। त्यो मैले खाना खाएँ क्या, अब खाना खाएर एकछिन घाममा बस्नु पऱ्यो। हजुर भर्खरै खाएको बा। अब म एकछिन यसो घाममा बस्छु, अनि घाममा बसेर चाहिँ यसो त्यो गरे जस्तो गर्नु पर्ला। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति नै गर्नु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद र कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला भिडियो के कस्तो लाग्यो भनेर चाहिँ। त्यही हो, भोलि भेट्नेछु। आजको लागि यति नै। हस्त, जय नेपाल।